गत 22 अगस्तको दिन दार्जिलिङ संसदीय क्षेत्रका सांसद एवं केन्द्रीय कृषि राज्यमन्त्री एसएस आहलुवालियाले सिलगढीमा आएर पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै वर्तमान दार्जिलिङ पहाडमा सञ्चालित जिटिए 2 का जो विनय अनित पक्षका गोजामुमोद्वारा निष्कासित अध्यक्ष विमल गुरुङको पक्षमा जुन प्रकारले उहाँले स्टेटमेन्ट जारी गर्नुभयो, यो स्टेटमेन्टले बल्ल बल्ल पहाडमा फर्किआएको यो शान्ति वातावरणमा फेरि केही अशान्त छाउने सम्भावना देखा परेकोले गर्दा हामी यस प्रकारको एसएस आहलुवालियाको वक्तव्यप्रति घोर विरोध गर्छौँ। कारण गत वर्ष 104 दिन छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पहाडमा जुन आन्दोलन, उग्र आन्दोलन चलेको थियो, त्यस आन्दोलन अवधि हाम्रा पहाडका दाजुभाइ दिदीबहिनीहरू, चेला दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरूको नियस हत्या भएको थियो यो पहाडमा। त्यति बेला उहाँ पहाडमा आएर बोल्न पर्थ्यो, पहाडको जनताको भनाइ के छ र जनताले उसलाई सांसद बनाउँदा के भनेर सांसद बनाएको थियो। पहाडका जनताले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति उहाँलाई समर्थन गरेर सांसद बनाएर आज उहाँ केन्द्रीय कृषि राज्यमन्त्री भएर बसेका छन् भनेदेखिलाई छुट्टै राज्य र गोर्खाल्यान्डका निम्ति यहाँ आन्दोलन हुँदाखेरि यहाँ जुन प्रकारको निरस हत्या भयो र यहाँ आन्दोलनमा जुन प्रकारको एउटा दमन नीति पनि अपनियो, त्यति बेला उहाँ आउनु पर्ने थियो, तर उहाँ त्यति बेला एकै दिन पनि पहाड चढेन। तर आज पश्चिम बङ्गाल सरकारसँग वर्तमान गोजामुमो पार्टी अध्यक्ष महासचिवले जुन चाहिँ डिप्लोमेटिक रणनीति अपनाएर पश्चिम बङ्गाल सरकारसँग शान्ति स्थापना कायम गरेर पहाडको शैक्षिक विकास, आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकासप्रति जुन प्रकारले ध्यान दिएर आज पहाड शान्त भएको छ, यति बेला एसएस आहलुवालिया आएर सिलगढीमा यो प्रकारको वक्तव्य दिनु खुबै दुर्भाग्यजनक वक्तव्य हो र पहाडलाई शान्ति बनाउन राज्य सरकार र वर्तमान बिओए सञ्चालकको मात्रै जिम्मेवारी होइन। जति बिओए सञ्चालक वर्तमान गोजामुमो पार्टी नेतृत्वहरूको जिम्मेवारी हो, त्यति नै राज्य सरकारको जिम्मेवारी हो, त्यति नै केन्द्र सरकारको पनि जिम्मेवारी हुन जान्छ। र यसले गर्दा आज हामी सम्पूर्ण पहाडवासी गोजामुमो केन्द्रीय समिति, महकुमा समिति, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा सबै एक भएर आज हामी एसएस आहलुवालियाको वक्तव्यको घोर विरोध गर्छौँ। साथै म एउटा खरसाङ महकुमा समितिको एउटा प्रवक्ता भएको नाताले, एउटा साङ्गठनिक सचिव भएको नाताले आज खरसाङ महकुमा समितिको पक्षबाट यो वक्तव्य जारी गर्दैछु कि भविष्यमा गएर यो प्रकारको वक्तव्य एसएस आहलुवालियाले जारी नगरिदियोस्। पहाडको शान्तिको निम्ति उहाँले के कस्तो प्रकारले कदम चाल्नुपर्छ त्यो चालिदियोस् भन्ने हामी उहाँलाई सुझाव राख्दछौँ।
जुन प्रकारको बीजेपीले फेरि यो 2019 को भोटको लागि चाहिँ एउटा पत्ता खोल्दैछ। 2017मा जब गोर्खाल्यान्डको आन्दोलन भयो र गोर्खाल्यान्डको आन्दोलनमा सम्पूर्ण पहाड एकदम आन्दोलनमा मग्न हुँदाखेरि कलकत्तामा आएर एसएस आहलुवालिया र अमित शाहले त्यति बेला गोर्खाल्यान्डको एक शब्द पनि नगरी बङ्गालको आलीमा बाली लगाउनु मस्त थियो। वास्तवमा हामीलाई 2017 अगाडि के भनेको थियो भन्दाखेरि 2009मा जब हामीले बीजेपीलाई सहयोग गऱ्यौँ त्यति बेला हामीले विपुल मतले जसवन्त सिंहलाई भोट दिएर जितायौँ। त्यति बेला उनीहरूले भनेको थियो, हामीले भोट त दिएर जितायौँ बीजेपीलाई, अब हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर चाहिँ हाम्रो डेलिगेसनले भन्दाखेरि हामीले यसपालि सरकार गठन गर्न सक्यौँ र जब सरकार गठन गर्छौँ तब तिमीहरूको गोर्खाल्यान्ड हुन्छ भनेर भन्यो। अनि त्यही आधारमा 2014मा पनि हामीले चाहिँ भोट दिएर विपुल मतले बीजेपीलाई जिताएको हो। र त्यति बेला जिताएपछि हाम्रो डेलिगेसनले फेरि गोर्खाल्यान्डको इस्युमा कुरा गर्दाखेरि लोकसभामा त बहुमत आएको छ हाम्रो, अब राज्यसभामा बहुमत आउनुपर्छ भनेर हामी धेरै पर्ख्यौँ र राज्यसभामा पनि बहुमत आयो। आएपछि अन्तमा आएर स्वराज थापा, रोशन गिरीहरूले हामीलाई भन्यो, अब हामीले केन्द्र सरकार पोजिटिभ छ, हुनु पनि जहिले पनि चाहिँ हाम्रो यहाँबाट डेलिगेसन जाँदाखेरि गृहमन्त्रीसित भेट भएर चाहिँ फोटो खिचेपछि एकदम केन्द्र सरकार पोजिटिभ छ भनेर चाहिँ हिमालय दर्पणमा दिएको हो रोशन गिरीज्यूहरूले। अनि रोशन गिरी, स्वराज थापाहरूले केन्द्र सरकार पोजिटिभ छ र अब गोर्खाल्यान्डको लागि केन्द्र सरकार पोजिटिभ हुँदाखेरि हामीले आन्दोलन गर्ने एक्टिङ गर्नुपर्छ, दिने मान्छे तयार छ भने चाहिँ हामी चुप्पै लगाएर बस्नु भनेर चाहिँ त्यो प्रकारको चाहिँ आन्दोलन सुरु भएको हो। यो भाषिक आन्दोलन त एउटा बहाना मात्रै थियो, तर वास्तवमा केन्द्र सरकारले नै चाहिँ 2017को आन्दोलन गर्नु लगाएको हो भनेर हामीलाई माथिबाट नै फिडब्याक दिएको थियो। तर 105 दिनको त्यो डरलाग्दो बन्द हुँदाखेरि पनि केन्द्र सरकार चुइँ बोलेन र त्यति बेला नबोलेको हाम्रो एमपी, हाम्रो सांसद महोदय आज आएर बोल्दैछ। किन भन्दाखेरि 2019को भोटको बजारलाई लिएर चाहिँ उहाँले बोल्दैछ। वास्तवमा विमल गुरुङज्यू पहाडमा आउनु फ्याक्टर होइन, वास्तवमा जनजातिको मुद्दा फ्याक्टर होइन, वास्तवमा केन्द्रीय विश्वविद्यालय फ्याक्टर होइन। हामीले 2009 पनि बीजेपीलाई गोर्खाल्यान्डको लागि जिताएको हो, 2014मा पनि गोर्खाल्यान्डको लागि जिताएको हो। केन्द्र सरकारबाट हामी केही चाहँदैनौँ, खालि गोर्खाल्यान्ड चाहन्छौँ भनेर हामीले 2009 र 2014मा जिताएको हो। र त्यस कारणले गर्दाखेरि विमल गुरुङज्यूलाई पहाडमा भित्राउने एउटै उपाय छ, त्यो गोर्खाल्यान्ड। त्यो केन्द्र सरकारले अथवा बीजेपी सरकारले पनि जान्नुपर्छ। किन भन्दाखेरि यो जुन प्रकारले आज उनीहरूकोमा लोकसभामा पनि राज्यसभामा पनि बहुमत छ, बीजेपीको बहुमत छ र यो बहुमतको आधारमा उनीहरूको बहुमत हुँदाहुँदै पनि चाहिँ केन्द्र सरकारको अथवा बीजेपी सरकारको इच्छा शक्ति चाहिँ पटक्कै देखिएन। उनीहरू अहिले बङ्गालको 42वटा एमपीलाई हेरेर, बङ्गालको 41वटा एमपीले हेरेर राजनीति गर्दैछ, तर दार्जिलिङको एमपी पनि गुमाउनु चाहँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ विमल गुरुङज्यू यहाँ आउनु पनि फ्याक्टर होइन, एसएस आलुवालिया बोल्नु पनि फ्याक्टर होइन। यदि बीजेपीलाई भव्य स्वागत गर्नु हो भने चाहिँ अहिले नै चाहिँ बीजेपी सरकारले चाहिँ गोर्खाल्यान्डको बिल चाहिँ संसदमा ल्याएको हुनुपर्छ र तब मात्र पहाडमा बीजेपी अथवा एसएस आलुवालियालाई चाहिँ भव्य स्वागत हुन्छ। नत्र भने चाहिँ 2009मा पनि हामीलाई धोका दिएको हो, 2014मा पनि धोका दिएको हो र 2019मा पनि धोका दिन्छ। अब हामी तेस्रोपल्ट चाहिँ धोकामा बस्दैनौँ भनेर चाहिँ हामी घोर विरोध गर्दैछौँ। यो कसैको विरोध होइन, विमल गुरुङको विरोध होइन, गोर्खाल्यान्डको विरोध होइन, तर बीजेपी सरकारले जुन प्रकारले चाहिँ हामीलाई धोका दियो, गोर्खालाई धोकामा राखेको छ, यो धोकाको लागि चाहिँ हामीले चाहिँ विरोध जताएको मात्रै हो। अनि गणतन्त्रमा चाहिँ विरोध गर्ने अधिकार छ अनि पाउँछ।